ककटेल मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Events and Venue Association of Nepal र नेपाल सरकार आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा खाद्य प्रविधि एवं गुण नियन्त्रण विभागका विज्ञहरूबाट एक दिने खाद्य सुरक्षा र गुणस्तर एवं उपभोक्ता हित संरक्षण विषयक कार्यशाला गोष्ठी एवं अन्तर्क्रिया कार्यक्रम हालसालै सम्पन्न भएको छ। हालसालै विभिन्न सञ्चार माध्यमहरू मार्फत पार्टी प्यालेसमा खाना सम्बन्धी कैफियत भेटिएको विषयमा उत्पन्न परिस्थितिबारे खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग एवं वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट उक्त पार्टी प्यालेसमा सिल लगाइएको कुरा हामीहरूलाई अवगतै रहेको छ। यस व्यवसाय मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने हुँदा यस व्यवसाय सञ्चालन गर्दै आइरहेका पार्टी प्यालेस र क्याटरिङमा उपभोग हुने विभिन्न सामग्रीहरूको गुणस्तर र पार्टी प्यालेसहरूले उपलब्ध गराउने सेवाको गुणस्तर के कस्तो हुनुपर्ने भन्ने विषयमा अझै पनि व्यवसायी दोधारमा छन्। यस कार्यक्रममा यही कुराहरूको छलफल गरिएको छ।
विषय भएको हुनाले चाहिँ पहिलाको चाहिँ उपभोक्ता संरक्षण ऐनमा चाहिँ अलिक क्लियर थिएन, बढी जसो वस्तुलाई मात्रै बढी ध्यान दिएको थियो। अब नयाँ उपभोक्ता संरक्षण ऐन 2075 पास भइसकेको छ, अब राजपत्रमा आउन मात्रै बाँकी छ र यसलाई चाहिँ यहाँ लेखिएको रहेछ 74, यसलाई चाहिँ 75 भन्नुपर्छ है। यसलाई 2075 उपभोक्ता संरक्षण ऐन नयाँ चाहिँ 2075 हो र यसले केही थप पहिलाको भन्दा केही थप व्यवस्थाहरू गरेको छ। जस्तो कि अब लेबल लगाउने कुरा पहिला पनि थियो, क्याटरिङ बिजनेसले पनि एउटा चाहिँ तपाईँहरू पनि उपभोक्ता हो, फेरि व्यक्ति नभए पनि संस्था भए पनि तपाईँहरू चाहिँ आफै पनि उपभोक्ता हो। तपाईँले जुन सेवा प्रदान गर्ने क्रममा तपाईँले उत्पादन गरेर चाहिँ जुन बिक्री गर्ने कुरामा चाहिँ तपाईँले जुन विक्रेताहरूबाट खरिद गर्नुहुन्छ त्यो चाहिँ के हो?
कार्यक्रम अगाडि बढाउँदैछु। अब यसको लागि चाहिँ नि टोकन अफ लभ चाहिँ नि वितरण गर्नुपर्ने हुन्छ। आजका हाम्रा प्रमुख अतिथि हाम्रो महानिर्देशक योगेन्द्र गौतमजीलाई टोकन अफ लभ दिएर यो पहिलो सेसन अन्त्य गर्नको लागि हाम्रो अध्यक्षज्यूको चाहिँ नि हातबाट चाहिँ नि हुन्छ। यो टोकन अफ लभको लागि तपाईँको लागि हाम्रा उपाध्यक्ष हाम्रो शिवभक्त रञ्जनज्यूलाई अनुरोध गर्दछु।
आज यस समारोहका प्रमुख अतिथि महानिर्देशक श्री योगेन्द्र गोर्चन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग तथा यही विभागका हाम्रा प्रमुखज्यूहरू तथा कर्मचारी साथीहरू तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका साथीहरू तथा उपस्थित महिला तथा सज्जनजी तथा हाम्रा व्यवसायी साथीहरू, पत्रकार साथीहरू, आज यो प्रोग्राममा हाम्रा प्रमुख अतिथिमा हामी उद्योग मन्त्रीज्यूलाई बोलाएर अझ यसलाई प्रभावकारी बनाउन खोजेका थिएँ, तर कारणवश उहाँको विशेष केही कार्यव्यवस्थाले गर्दा यस्तै ठाउँमा जानुपर्ने भएकोले आउनु भएन। तैपनि हाम्रा महानिर्देशकज्यूले आज हामीलाई धेरै कुरा अहिले सिकाउनु भयो। उहाँ अति व्यस्त समय, अहिले उहाँहरूको अनुगमनको बेला छन्, दसैँ तिहारको बेला छन्, तैपनि उहाँहरूले आफ्नो समय निकालेर हामी जाँदा हामीहरू ट्रेनिङ दिन्छौँ, तपाईँहरू सिक्नुहोस् न, हामी सिकाउन नै बसेका हौँ भनेर उहाँहरूले अति व्यस्त समयमा पनि समय निकालेर हामीलाई यहाँ ट्रेनिङ लिन पनि आउनुभयो। उहाँ आफै हाम्रा महानिर्देशक साहब पनि आउनुभयो। यसको लागि उहाँहरूलाई प्रति एकदम आभार व्यक्त गर्दछु।
भनेको के त भन्दाखेरि कुनै वस्तु सेवा उपभोग गर्ने वा प्रयोग गर्ने व्यक्ति वा संस्था, यसलाई उपभोक्ता भनिन्छ। त्यसमा छ सुरक्षित हुन पाउने अधिकार। कसैले पनि कुनै पनि उपभोक्ताले सुरक्षित हुन पाउने अधिकार उपभोक्ता संरक्षण ऐनले दिएको छ। उसको जिउ, ज्यान, सम्पत्ति, स्वास्थ्यलाई कुनै असर पर्ने गरी कसैले पनि कुनै उपभोग्य वस्तु वा सेवा प्रयोग गर्नु हुँदैन र कसैले त्यस्तो किसिमको सेवा तथा वस्तु प्रयोग गर्न बाध्य गराउनु पनि हुँदैन भन्ने व्यवस्था हाम्रो यो उपभोक्ता अधिकार अन्तर्गत छ। यहाँहरूलाई होला यो वाणिज्य विभागले के गर्छ भन्ने कुरोमा उत्सुकता हुनसक्छ। यो वाणिज्य विभागले गर्ने कार्यहरूमा उपभोक्ता हित र आपूर्ति व्यवस्थापनका लागि नीति नियम तर्जुमा।
सबै साथीहरूलाई नमस्कार। म उपभोक्ता संरक्षण विभागमा आएको धेरै भएको छैन, योभन्दा अगाडिको मेरो अनुभव भनेको सहकारी कृषि तथा भूमि सुधार मन्त्रालयमा थियो र यो ऐन बनाउने बेलामा मन्त्रालयमा छलफलको क्रममा म पनि बसेको थिएँ। यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी उपभोक्ता मैत्री बनाउन सकिन्छ भन्ने कुरामा अलिअलि मैले पनि सुझाव दिएको थिएँ र मैले चाहिँ यहाँ धेरै कुरो राखिनँ। उपभोक्ता संरक्षण सम्बन्धी ऐन 2075 किन आयो र यसमा सम्बन्धी ऐन 2075 भर्खरै प्रमाणीकरण मात्रै भएको छ र अहिले कानुन मन्त्रालयमा छ र यो राजपत्रमा प्रकाशित भएपछि मात्रै यसको कार्यान्वयनमा आउँछ। कुनै पनि ऐन चाहिँ राजपत्रमा प्रकाशित मात्रै गरेर कार्यान्वयन आउँदैन र राजपत्रमा प्रकाशित भएपछि सर्वसाधारणले जानकारी पाएको मानिन्छ। त्यसपछि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्त त्यहाँनिर लागू हुन्छ। त्यहाँ मात्रै उपभोक्ता अदालत गठन गर्ने व्यवस्था राखिएको छ। उपभोक्ता अदालतको गठन यस ऐन अन्तर्गतका दफा 39मा चाहिँ त्यो दण्ड सजाय सम्बन्धी व्यवस्था, त्यो कसुर सम्बन्धी व्यवस्था छ। उपदफा 1 बमोजिम हुने मुद्दा बाहेक अन्य मुद्दाको कारवाही तथा किनारा गर्नको लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यकता अनुसार उपभोक्ता अदालत गठन गर्न सक्नेछ। यो उपभोक्ता 1 बमोजिम यो मुद्दा बाहेक भनेको चाहिँ मानिसहरूले हेर्ने मुद्दा बाहेकको अदालतले हेर्ने मुद्दाको प्रकृतिलाई राखिएको हो र उपदफा 1 बमोजिम गठन हुने उपभोक्ता अदालतको मुकाम तथा क्षेत्राधिकार सोही सूचनामा तोकिए बमोजिम हुनेछ।
एउटा दृष्टान्त पेस गर्न चाहन्छु हजुरलाई। आजभन्दा 2-4 वर्ष अगाडि मैले 1-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि तपाईँको चाहिँ नि एउटा घटेको घटना, आफ्नै आँखाले देखेको घटेको घटना हो। गुणस्तर विभाग र तपाईँको वाणिज्य विभाग, सिडिओ कार्यालय र उद्योग वाणिज्य विभाग, उद्योग विभागले एक ठाउँमा सिल गर्यो। अन्धाधुन्दामा त्यत्तिकै उजुरीको आधार, सामान्य उजुरी, उजुरीको कुरा आयो यहाँ, सामान्य रिसिटको उजुरीको आधारमा सिल गरे, उजुरी गर्यो। त्यही उजुरीलाई आधार मानेर तपाईँको चाहिँ नि यो चारवटै विभाग गरेर संयुक्त रूपमा अझ तपाईँको चाहिँ मिडिया सिल गरेर सिल गर्यो। सिल गरेपछि तपाईँको चाहिँ त्यो मान्छेलाई तपाईँको चाहिँ प्रक्रियागत रूपमा त्यो सिल गरेको सबै कुरा गरेर खोल्नलाई 4 महिना लाग्यो। 4 महिनाको पिरियडमा मैले आफ्नै आँखाले देखेको कुरो, उसलाई तपाईँको चाहिँ नि सम्पूर्ण गुणस्तर विभाग र वाणिज्य विभागले चाहिँ नि तपाईँको चाहिँ नि लिएको बयानको सबै सम्पूर्ण उसको कारबारको आधारमा सजाय चाहिँ तपाईँको सिडिओ कार्यालयले 5000 रुपियाँ गर्यो। तर त्यो मान्छेको तपाईँको क्षति भन्नुहुन्छ भने 2 करोडभन्दा माथिको क्षति भयो। कुरो त व्यवसाय तपाईँको चाहिँ यो पार्टी प्यालेस सम्बन्धी होस् या अन्य व्यवसायिक जागिरदारमा जुन तपाईँको यो प्रक्रियागत त्रुटि छ नि, मान्छे जुन मान्छे फस्छ त्यसलाई फसाएर अल्झाइरहने प्रक्रिया त्रुटि छ नि, कानुनी रूपमा तपाईँको चाहिँ नि अफिसियल रूपमा गर्नुपर्ने कारवाही जस्तो अहिले संक्षिप्त कारवाही र तपाईँको चाहिँ सामान्य कार्यविधिको कुरा गर्नुभयो, यो कार्यविधिलाई तपाईँले छुट्याएर इमिडिएटली किन गर्न सक्नुहुन्न? मेरो क्वेसन यो। धन्यवाद। 5000को चाहिँ उसले 2 करोडको क्षतिपूर्ति आफ्नो चाहिँ क्षति बेहोर्नु पर्यो। कारवाही गुणस्तर विभाग के अरे तपाईँको वाणिज्य विभागको उपस्थितिमा, सिडिओ कार्यालयको उपस्थितिमा, उद्योग विभागको उपस्थितिमा गुणस्तर विभागले चाहिँ के सिल लगायो र त्यो मान्छे 4 महिनादेखि 5 महिनासम्म नियमित जस्तो तपाईँको दैनिकी जस्तो त्यो विषयमा तपाईँको चाहिँ दौडिरहनु पऱ्यो। लास्टमा 5000 रुपियाँ सजाय पायो सिडिओ कार्यालयले। कुरो हुँदैन कि हाम्रो सामान्य पार्टी प्यालेसको नियममा पनि त्यही त होला नि। तपाईँहरूको कार्यविधि हुँदा मुखले भन्नु त सबै सजिलो छ, तर व्यवहारमा तपाईँहरूको चाहिँ प्रक्रियागत रूपमा छ नि, हाम्रो ब्युरोक्राट छ नि, प्रशासनिक संयन्त्र यति थर्ड क्लास छ, यति थर्ड क्लास छ। अब तपाईँलाई मैले तोकेर भन्नु खोजेँ होइन, तपाईँ जस्तै सबै आउनुभयो त राम्रै भयो, कुरो भन्दैन कि नत्र तपाईँको 5000 अथवा 50,000 जरिवाना ऐनको लागि कम्तीमा तपाईँको आजका भोलि, भोलिका पर्सि जति सजाय हुन्छ त्यो सजाय त पनि हुन्छ नि। उसले त भोलिदेखि सामान्य रूपमा आफ्नो रोजगारी गरेर खान पाउँछ, आफ्नो व्यवसायिक रूपमा काम गर्न पाउँछ नि। 5000 तपाईँको त्यही गुणस्तर विभागले गल्ती गरेर 5000 रुपियाँ के अरे सिल लगायो र 5 महिना 6 महिना हल्लायो, अनि 5000 रुपियाँ जरिवाना गरेर तपाईँको 5 महिनापछि उसको 2 करोड रुपियाँ क्षति बनायो। यसको क्षतिपूर्ति दिने कसले? तपाईँ कानुन विद्यार्थीलाई मलाई जवाब।
अब ठिकै छ, तपाईँलाई परेको मर्काप्रति म पनि दुःखी छु, त्यो गर्न हुँदैन थियो। तर तत्कालै त्यो सिल
समस्या यहाँ तपाईँको सरी सरी सर, समस्या म दुखी छु भनेको भरमा चाहिँ तपाईँको एउटा मर्कामा पर्ने होइन।
मलाई बोल्न दिने कि तपाईँको कुरो मात्रै गर्ने हो?
हस् हस्
बोल्न दिनु पर्दैन मलाई, तपाईँको जवाब पो दिनु लाग्यो। सिल उद्योग विभागले लगायो भन्नुभयो हो पहिले, गुणस्तर विभागले लगायो, चारवटाको थियो।
होइन, गुणस्तर विभागले उपस्थिति चाँडैको छ,
गुणस्तर विभागको अध्यक्षतामा चाहिँ त्यो सिल लगाएको हो।
सिल लगायो।
त्यो कारवाहीको चाहिँ दायरा गुणस्तर विभागभित्र पर्छ, वाणिज्य विभागभित्र पर्दैन। उसले सिल लगाएको उही हुन्छ। त्यसमा चाहिँ सिल फुकाउने बेलामा मैले अघि जसरी भने त्यो सिल लगाउने बित्तिकै तपाईँले गुणस्तर विभागमा त्यहाँभित्र त मैले अघि नै तपाईँको जवाफ अघि नैकोमा दिइसकेँ। त्यो भित्र अरू उपभोगयोग्य वस्तु छ, त्यो पनि उपयोग गर्नुपर्छ। अरू जस्तै भन्दा तपाईँ गलत नियतले राखेको कुरामा कारवाही गर्ने अर्कै कुरो हो। त्यो कुरो त तपाईँले तुरुन्तै निवेदन गर्नु भएन र।
हुन्छ कि जस्तो लाग्छ मलाई। यो विषयमा के छ?
हजुरले भन्नुभएको कुरो नि मैले बुझेँ। अब तपाईँहरूका जो वस्तु लेबलमा एउटा वस्तु चाहिँ फेला पऱ्यो भने त्यो उत्पादकसम्म पुग्छौँ नि हामी। त्यो कहाँबाट ल्यायो, त्यो पनि लेयर हुन्छ नि, तपाईँले कहाँबाट ल्यायो, उसले कहाँबाट ल्यायो, त्यो हामी हरेक लेयर हुँदै हुँदै उत्पादनसम्म पुग्छौँ। त्यो लेबल लगाउनु पर्ने उद्योगले नगरेको कारणबाट त्यहाँ पसलमा राख्नेले त कारवाही गर्नु पर्दैन।
सयौँ हजारौँ मान्छेहरूलाई खाद्यान्न वस्तुहरू प्रशोधन गरेर पस्किनुहुन्छ, सधैँ सम्पर्कमा हुनुहुन्छ। त्यसको गुणस्तरको बारेमा, त्यसको प्रशोधनको बारेमा, भण्डारणको बारेमा, गोठदेखि ओठसम्मको जुन चेन छ त्यो चेनमा यहाँहरू अवश्य पनि फेमिलियर हुनुहुन्छ। म सिम्पली यहाँहरूलाई सिकाउन त आएको होइन, के सिकाउनु, मभन्दा धेरै हजुर व्यवहारमा परिपक्व हुनुहुन्छ, तर के भनेदेखि सेयर गर्न चाहन्छु। खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागले के गर्छ, यहाँहरूले के गर्दै हुनुहुन्छ, यहाँहरू र हाम्रो बिचमा ग्याप के छ, लिमिटेसन के छ, ग्याप छ। GMP ISO 22000 भन्छ, कुराहरू छ। तपाईँले आइएसओ लिन सक्नुहुन्छ क्या, केही होइन। एउटा आइएसओ तपाईँहरू प्रत्येक पार्टी प्यालेसले एउटा आइएसओ सर्टिफाइड भनेर लियो भने त्यसले गुणस्तर आइएसओ आफै बोल्छ। आइएसओ भनेको कुनै हाउगुजे कुनै ठुलो कुरो होइन। आइएसओ भनेको तिनवटा कुरालाई त्यसले चाहिँ फोकस गरेको हुन्छ। आइएसओ जहाँसुकै होस्, जस्तो एउटा पार्टी प्यालेस, यही मानसरोवर पार्टी प्यालेसले आइएसओ लिनु पऱ्यो भने तिनवटा कुरालाई चाहिँ हामीले फोकस गर्छौँ। जस्तो एउटा कानुनी पक्षका कुराहरू अघि सरले भगवान सरले भन्नुभयो, कानुनी पक्ष दायर, अब त्यो कहाँ कानुनी रूपमा दर्ता गर्ने होइन, अब राजस्वदेखि ट्याक्स आदि इत्यादि कुराहरू त्यो तपाईँले पालन गरिहाल्नुहुन्छ। अर्को कुरो प्राविधिक भौतिक संरचना, कहाँ पार्टी प्यालेस राख्ने, गाडी पार्किङका कुराहरूदेखि लिएर एकजना मान्छेलाई कति स्पेस चाहिन्छ मुख पकाउनको लागि, त्योसम्मको कुरो त्यहाँ आउनु आवश्यक हुन्छ।
पसल कायम भइसकेपछि त्यस्तो अवस्थामा चाहिँ उसलाई पुरस्कारको व्यवस्था पनि गरेको छ। यसमा के भनेको रहेछ त एकचोटि हेरौँ त। यस ऐन बमोजिमको कसुर गरेको छ वा गर्न लागेको छ भन्ने कुराको सूचना दिने व्यक्तिले दिएको सूचना बमोजिम अनुसन्धान भई दायर भएको मुद्दाको अन्तिम किनारा लागेपछि असुल भएको बिगो रकमको 10% वा 10 लाख मध्ये जुन कुरो जुन कम हुन्छ सोही रकम त्यस्तो व्यक्तिलाई पुरस्कार दिइनेछ भन्ने व्यवस्था राखिएको छ।
त्यस्तै झोला सिंह माझी सरलाई पनि टोकन अफ लिन, त्यसै रघुनाथ महत सर, त्यसरी जगदीश दाहाल सर, त्यसरी टोकन अफ लभको लागि ऋषिराज दाहाल सर, ऋषिराज दाहाल सर। केही छ बाँकी प्रश्न छ भने चाहिँ भन्नु होला, होइन सरहरूलाई।
Thanks for watching Janak Paudel Cocktail Media. Please don't forget to like, comment, share and subscribe our videos. Thank.